छोरो चाहिँ बिगार गरेको गरे रहेछ नि हो, के गर्नु गाइस, अब बिगार गरेको गरेको छ छोरो। म कोठामा चिया लिएर आइसकेको छु। अब कोठामै बरु शीतल छ नि है, फ्यानको हावा खाँदै कोठामा। हाम्रो फेरि उता किचन कोठातिर एकदम घाम हुन्छ क्या, कस्तो घाम हुन्छ। अनि बस म घरबाट आज बाहिरिँदैछु, निक्लिँदैछु होइन, घरलाई बिदा मार्दैछु मेरो कोठालाई। किन मेरो कोठाबाट आज म बहिष्कार भएँ, म लगायत मेरा चारैजना फ्यामिलीहरू भनेको मैले भ्लग लिन सकिनँ साथीहरू, मेरो मुटु कलेजो पनि झन्डै गयो आज गर्मीले, त्यही भएर अहिले भ्लग लिएको छु मैले। अहिले चाहिँ यहाँ कोठामा पानी लिन किचनमा आएको छु, त्यतिखेर भ्लगको इन्डिङ। फेरि पनि हेलो एन्ड नमस्ते सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई। म भिडियोमा आइसकेको छु नयाँ दिनको साथ नयाँ भ्लग लिएर होइन साथीहरू। I hope सबैजना सन्चै हुनुहुन्छ र म सृजना अधिकारी बास्कोटा होइन, एएस भ्लग्स लिएर आइसकेको छु। आजको दिन हाम्रो के स्पेसल हुनेवाला छ भन्ने कुरा चाहिँ भिडियो अन्तिमसम्म हेरेपछि थाहा हुन्छ, तर स्पेसल चाहिँ साथीहरू केही छैन होइन, सधैँ त्यही दिन त्यही रात त्यही घर त्यही यहाँ बेबी त्यही। यहाँ हेर्नु मेरो बेबीको दिन स्पेसल हुनेवाला चाहिँ। अनि I hope आज म यस्तो गर्मी छ कि यस्तो घाम छ, असोजको पनि आज 6 गते लागिसक्यो होइन, शीतल यो शीतल हुने साथीहरू म किचनतिर आइसकेको छु खाजा बनाउनको लागि होइन।
Oh my God.
अघि बोल्दा बोल्दै बाबु लडिहाल्यो भने बाबुलाई फकाउनु थालेँ, त्यत्तिकै व्यस्त भएँ। व्यस्त भन्दा पनि यो गर्मी के हो साथीहरू, राम मैले भन्दा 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 गर्मी गर्मी भन्दा भन्दै तपाईँहरूको कान पनि थोत्रे भइसक्यो होला। तर गर्मीले चाहिँ यसपालि टु मचै हुन आँटिसक्यो, टाउको फुट्ला जस्तो भएर होइन, टाउकोले पुरै भ्याउ पाएको छैन गर्मी। अब खानु त पऱ्यो खाजा होइन, अनि खाजा चाहिँ आज गर्मीमा गिलो रोटी हाल्दैछु मैले चाहिँ। कसलाई मनपर्छ, कसैले चाहिँ छि गिलो रोटी पनि भन्नुहुन्छ होला होइन, तर मलाई चाहिँ खानेकुरा सबै नै मनपर्छ। अनि अब आजको हेर्नु चिया र गिलो रोटी यहाँ पाक्यो, यहाँ पाक्दैछ। आजको खाजा चाहिँ यो हो है साथीहरू हाम्रो। अस्ति पिलाको तोली धोएर एउटा बट्टामा खनायौँ, अरू त्यसै छ। यस्तै छ गाइज, के गर्नु गाइज, सुख छैन, गर्मी हुँदा पनि सुख छैन, जाडो हुँदा पनि गर्मी सुख छैन होइन। मौसमलाई पनि बिचरा टेन्सनै छ, तर यस्तो अत्याचार भयो क्या गर्मी पनि। हेर्नु गाइज, अब खाजा चाहिँ कोठैतिर लगेर खानुपर्ने हुन्छ होइन। यस्तो छ अवस्था, बाहिर पनि निक्लिसक्नु छैन घामले, सानो छैन, के गर्नु। दसैँ लागेर दोकानदारहरूलाई पनि दसैँ लागेर पुरै दसैँ लागेर छ। आम्मामामामामामा बिक्री वितरणमा यस्तो छ। ए आफ्नो अवस्था यस्तो छ गर्मीले होइन। गर्मी पनि कति साह्रो हो साथीहरू, मर्ने बेला भइसक्यो। छोरो चाहिँ बिगार गरेको गरे रहेछ नि हो, के गर्नु गाइस, अब बिगार गरेको गरेको छ छोरो। म कोठामा चिया लिएर आइसकेको छु। अब कोठामै बरु शीतल छ नि है, फ्यानको हावा खाँदै कोठामा। हाम्रो फेरि उता किचन कोठातिर एकदम घाम हुन्छ क्या, कस्तो घाम हुन्छ। अनि बसिसक्नु हुँदैन किचनमा, खाजा बनाउन खाना बनाउन जान पनि साह्रो छ। बेलुका चाहिँ एकदम घाम आउँछ क्या, उताको घाम आउँछ किचन कोठामा, कुन्ताको तातो राप अनि उताको तातो। आमामामामामा मेरो छोराले चाहिँ लुगा बिगारेको बिगारे रहेछ साथीहरू। मेरो हिजोको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो कि लागेन? हाम्रो काने पोखरीको सान होइन, हाम्रो प्यारो झोलुङ्गे पुलमा गएर मैले भिडियो बनाएको थिएँ। काने पोखरी छ रमाइलोको चाहिँ त्यो सानै हो नि त झोलुङ्गे पुल। अब मान्छे कहाँ कहाँ झोलुङ्गे पुल भन्ने हेर्न जाइन्छ, आफ्नो नजिकै भएको ठाउँमा हेर्नलाई चाहिँ कोही गएको हुँदैन क्या। अनि अब आउन लागेको महान चाड अहिले सोह्र श्राद्ध लागिराखेको छ होइन, महान चाड अहिले आउन आँटेको दसैँको सबैजना नेपालमा रहनुहुने विदेशमा रहने सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनी आमा बुबा सम्पूर्णलाई दसैँ भन्न चाहन्छु। जसरी हुन्छ फ्यामिलीसँग भए पनि एक्लै भए पनि एकदम खुसीका साथ मनाउनु होला। दसैँ वर्षमा एकपल्ट आउने चाड हो होइन, महान चाड हाम्रो, हामी नेपालीको त महान चाड हो नि त होइन। सबैजना खुसी भएर मनाउनु, जो जहाँ भए पनि आफ्नो ठाउँमा रहेर एकदम खुसी भएर आफ्नो मनलाई चाहिँ एकदम खुसी बनाएर मनाउनु होला भन्न चाहन्छु। आजको भिडियो यस्तै उस्तै नै हुन्छ होला। अब अहिले गर्मी भयो, अब रोटी पनि खानुपर्छ है साथीहरू, के गर्नु। कति चटपटे चाउमिन मोमो मात्रै खाएको देख्नुहुन्छ, कहिलेकाहीँ त यी गिलो रोटी पनि खाएको हेर्नु न साथीहरू होइन। अहिले चटपटे चाउमिन मोमो मात्रै खाँदिनँ रहेछ, गिलो रोटी पनि कहिलेकाहीँ चाहिँ खान्छे भन्नु। मलाई त मिठै लाग्छ हौ साथीहरू, खानेकुरा सबै मिठो लाग्छ, नमिठो भन्ने केही छैन। छोरो रोटी खान आऊ बेबी, छोरो आऊ। स्टे ट्युन साथीहरू, अहिले फेरि भेटौँला। अब म रोटी चिया खान्छु आफ्नो सुरले, एकदम मस्त तरिकाले, चिल तरिकाले साथीहरू। स्टे ट्युन। आ गर्दै हुनुहुन्छ मेरो छोरो पनि। साथीहरू, मैले खासै आज भिडियो बनाउन सकिनँ। म घरबाट आज बाहिरिँदैछु, निक्लिँदैछु होइन, घरलाई बिदा मार्दैछु मेरो कोठालाई, किनभने कोठामा सुतिसक्ने अवस्था छैन साथीहरू। आजको घमौरा, आजको गर्मीले घमौरा टु मच होइन, अनि कोठामा बसिसक्नु छैन। त्यहीबाट मेरो कोठाबाट आज म बहिष्कार भएँ, म लगायत मेरा चारैजना फ्यामिलीहरू होइन, हामी सबैजना बाहिर छतमा सुत्नलाई ओछ्यान बनाइराखेको छ। त्यो पछाडि भनेको मैले भ्लग लिन सकिनँ साथीहरू, मेरो मुटु कलेजो पनि झन्डै गयो आज गर्मीले। त्यही भएर अहिले भ्लग लिएको छु मैले। अहिले चाहिँ यहाँ कोठामा पानी लिन किचनमा आएको छु, त्यतिखेर भ्लगको इन्डिङ गरिनँ होइन। अब जत्रो हुन्छ छोटो मिठो भए पनि भ्लग त गरेको थिएँ भनेर इन्डिङ गर्न मात्रै आएको साथीहरू हजुरको लागि। तर भ्लग गर्ने अवस्थामा छैन कोही पनि है, रमाइलोतिरको अवस्था, आम्मामा टु मच गर्मी होइन। अनि हाम्रो घर त एकदम तात्छ क्या, हजुरहरू आउनुभयो भने आफै थाहा पाउनुहुनेछ, तातेर घाम पर्छ क्या। यो पूर्व पश्चिमको घाम परेर आमामा तातेर हेर्नु घमौरा चर्केको, राम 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 साथीहरू, पुरै बेहालत छ। अब धेरै नबोलौँ, मेरो भिडियोलाई चाहिँ गएर लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला होइन, सब्सक्राइब पनि गरिदिनु होला। अनि सुरुदेखि अन्तिमसम्म हेर्ने साथी मेरो प्रिय मेरो युट्युब फ्यामिलीहरू सबैलाई म मनदेखि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अब छिट्टै हामीले 1K पुऱ्याउँदैछौँ साथीहरू, सबैजनाको सपोर्टले गरेर 1K छिट्टै पुग्दैछ साथीहरू होइन। ल ओके बाई।